म स्पेसल चाहिँ गौरीको लागि आएको है। मै रोस्ट हानिदिन्थेँ अब, किनभने प्रोग्राम बिग्रेर भने मलाई रमेशलाई दाइ इसा गरेर अनि म रोस्ट हानिदिइहाल्थेँ नि।
मलाई चाहिँ
अहिलेसम्म ऊ र मेरोमा कुनै खटपटै छैन। उसले मलाई दाइको रेस्पेक्ट गर्ने, मैले उसलाई भाइको रेस्पेक्ट गर्ने, उसले मलाई एक्सनको रेस्पेक्ट गर्ने, मैले उसको ट्यालेन्ट र हिरोको रेस्पेक्ट गर्ने।
कहिले पनि छैन।
फेरि चक्लेटी ह्यान्डसमै थियो।
हामी सबैलाई एकदम सुखद कुरा हो, किनभने हामीले त सुरु सुरुमा सिनेमा काम गर्दा पैसा पाइन्छ भने थाहा थिएन। आजको दिनमा चाहिँ हाम्रा कलाकार साथीभाइहरूले 50 लाख, 40 लाख, 30 लाख लिँदा खुसी लाग्छ। एउटा सिनेमा पनि 50 करोडभन्दा माथि जाँदा त्यो त अत्यन्तै राम्रो कुरा हो नि। हाम्रो क्षेत्र हो नि, हामीले त सुरुदेखि नै मिहिनेत गरेको। राजेन्द्र खड्कीले त बिचरा झन् कति गर्नु भएको छ। त्यसमा हामी सबै यो सिनेमा माथि जाँदा त सबभन्दा त हामी त परिवारै माथि गएको हो नि त।
हामी आज कमेडी दरबारको सेटमा छौँ। हामीसँग एकजना द्वन्द्व निर्देशक राजेन्द्र खड्की, एकजना नायक रमेश उप्रेती र रिजना उप्रेतीजी आउँदै हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
Okay, आज कमेडी दरबारमा कतिको रोस्ट खानुभयो? अहिले पनि त त्यो लुक्स छ, बाँकी नै छ नि होइन?
छ होइन होइन, हाम्रो एउटा त्यो फेज त आउँछ नि, स्टेप बाई स्टेप हरेकको फेज आउँछ जान्छ नि। तर हाम्रो लामो फेज भयो कि 10-15 वर्ष है।
ए
यो असल यो 5-6 वर्षमा होइन हाम्रो चाहिँ।
पुरै जिन्दगीको जर्नी नै सँगै राजेन्द्र दाई अब त्यतिखेर त भनौँ अब त्यही हो,
अच्छा, त्यो भगवान्ले पठायो हामीलाई। अहिलेसम्म ऊ र मेरोमा कुनै खटपटै छैन। उसले मलाई दाइको रेस्पेक्ट गर्ने, मैले उसलाई भाइको रेस्पेक्ट गर्ने, उसले मलाई एक्सनको रेस्पेक्ट गर्ने, मैले उसको ट्यालेन्ट र हिरोको रेस्पेक्ट गर्ने।
कहिले पनि छैन।
फेरि चक्लेटी ह्यान्डसमै थियो। खै रोस्ट त देखेन मैले, रमाइलो भयो।
रोस्ट त खाइएन, रमाइलो चाहिँ भयो होइन।
बढी बढी जसो चाहिँ कमेडी दरबार भन्ने बित्तिकै रोस्ट गर्ने एउटा कमेडी
Goreto, the best consultancy to study in Canada from Nepal.
मै रोस्ट हानिदिन्थेँ अब, किनभने प्रोग्राम बिग्रेर भने मलाई रमेशलाई दाइ इसा गरेर अनि म रोस्ट हानिदिइहाल्थेँ नि।
मलाई चाहिँ उल्टो राजेन्द्र दाईले चाहिँ रोस्ट हान्ला भन्ने लागेको थियो, तर त्यो वातावरण बनेन।
किनभने प्रोग्रामलाई मैले होइन त्यो बाटोमा पऱ्यो नि। फेरि यसो मैले सोचेँ कि उनीहरूको प्रोग्राम छ बेकारमा हामीले बोलेर फेरि उनीहरू माइनस भयो भने जज छ कम्पिटिसन छ।
हो।
कतिपय गेस्टलाई चाहिँ एकदमै रिस उठ्ने किसिमको रोस्ट पनि हुन्छ। त्यस कारणले
यो त एकदम माइदर छ, रमाइलो छ। यो यसमा चाहिँ के छ, मैले अघि भनेँ नि यस्तो विषम परिस्थिति छ अहिले देशको, त्यहाँ ऊर्जा आयो हामीलाई 1-1.5 घन्टा होइन।
ए अनि यस्तो पनि होला, अब त्यो रोस्ट गर्न एउटा विषय पनि त पाउनुपर्छ नि होइन। अब अलिकति बढी त्यस्तो भयो भने रोस्ट गर्ने होला होइन। मलाई लाग्दैन हामीसँग त्यस्तो केही विषय छ जस्तो लागेन होइन।
हामी रोस्टै भएन भने होइन, विषय त सत्य रोस्टै भएन।
त अलिअलि चाहिँ उहाँ चाहिँ धेरै राँगोको चाहिँ होइन होइन।
मलाई चाहिँ रोस्ट हान्नु खोजेको, मलाई त मजाले, म त इन्जोय लिएँ, म त
हामी एउटा यहाँ आउँदाखेरि एउटा मेन्टली प्रिपेयर भएरै आएको हुन्छौँ। It's just fun हो, रमाइलो हो होइन।
रमाइलो हो भनेर।
यसलाई हामी सिरियसली लिँदैनौँ। रोस्ट हाने पनि खासै फरक पर्दैन, किनभने हामी एउटा चाहिँ मेन्टली प्रिपेयरै भएर आएको हुन्छ।
अब म फायर काटा गरेर पहिला रोस्ट भइसकेको मान्छे हो, मलाई त केही फरक नपर्ने भयो।
भनेको दाइहरूले यो कार्यक्रम हेर्नुहुन्थ्यो
मैले चाहिँ यहाँ भनिसकेपछि अब एउटा सर्च गरेर मैले ऋषि धमला र उसको चाहिँ हाम्रो सुवेदीजी, प्रकाश सुवेदीजीको चाहिँ हेरेको थिएँ मैले।
अनि सर्च गरेर होला होइन, यो कार्यक्रम हो त्यो।
थोरै थोरै हेरेँ मैले, 5 to 10 minute हेरेको के रहेछ यसको चाहिँ, यसको लुक्स कस्तो रहेछ होइन, ग्राफ्स कस्तो रहेछ, कन्टेन्ट के रहेछ, आर्टिस्टहरूको के के रहेछ, कसरी कुन कन्टेन्टलाई बढी फलो गर्नु हुँदो रहेछ भन्ने कुरा अलिकति इन्फर्मेसन त लिएर आएको थिएँ।
मलाई अब त्यो होइन, मलाई आज
तर त्यो मैले यहाँ अप्लाई गर्न पाएन। म पनि अलिक प्रिपेयर त थिएँ, तर एकदम सरल
त्यो इन्भाइरोमेन्टै भएन।
र सहजपूर्ण वातावरणमा कार्यक्रम अगाडि बढायो हुनाले मैले जुन किसिमले आफूले प्रिपेयर गरेको थिएँ त्यो मैले देखाउनै पाएन।
भनेको तपाईँ के के चाहनुहुन्थ्यो?
अब नेक्स्ट टाइम
होइन, म चाहन्थेँ उहाँले मलाई गरेपछि म पनि प्रिपेयर थिएँ नि त होइन। तर राजेन्द्र दाई आफै हुनुहुन्थ्यो
मैले उनीहरूको कार्यक्रम बिग्रेर भनेर रोस्ट नगरेको, मैले सुरुमै रोस्ट हान्ने
तपाईँहरू आफै नै रोस्ट गर्न तयार भएर आउनुभएको थियो खास यहाँ।
होइन।
होइन। म त्यसरी आएको छैन। मलाई यो चाहिँ के भन्दाखेरि म स्पेसल चाहिँ गौरीको लागि आएको है। अनि त्यसमाथि पनि रमेश छ भने होइन, मलाई हाम्रो गोपीजीले, गोपी भाइले चाहिँ रमेश दाइ छ, तपाईँ छ होइन भनेपछि ए रमेश पनि हामीले ल भेट्ने बेला दुईजना त्यहाँ हुने भयो। तर यो रोस्ट सोस थाहा थिएन मलाई। मलाई त रमाइलो लाग्यो त, आफ्नै फ्यामिलीहरूले दिनु त हो नि त।
ओके, अब राजन दाई र रमेश दाईको दोस्ती हुन्छ नि, कहिलेदेखिको हो?
ए कुरै नगरौँ होइन,
पुरै धेरै वर्ष
यसो थोरै स्मरण गरौँ न,
यो माया होइन हाम्रो ऊ के रगत फिल्मदेखि चक्लेटी
रगत भनेपछि भयो होला 27-28 वर्ष।
बा
कतिवटा जति फिल्ममा सहकार्य छ?
कति मैले गनेको थिएन।
धेरै धेरै। राजेन्द्र दाईले मलाई सुरु सुरुमा इनिसियल फेजमा धेरै सपोर्ट गर्नुहुन्थ्यो।
तिमीमा थियो त्यो, तिमीमा त्यो थियो नि त।
अनि राजेन्द्र दाईले धेरै सपोर्ट गर्नुहुन्थ्यो, करेज गर्नुहुन्थ्यो र हर ठाउँमा मलाई पुस गर्नुहुन्थ्यो।
हो
आज रमेश उप्रेती कुनै फ्यामिली ब्याकग्राउन्ड थिएन कलाकार क्षेत्रमा। अहिले जस्तो मान्छे इजिली अब हरेक अब काहीँ नपाए यसो त गरेर टिकटकतिर बनाएर पनि मान्छेले एक्सेस पाउँछ, त्यो त्यतिकै त्यस्तो थिएन।
हो अहिले
होइन, स्टप सिनेमामा जानु भनेको। त्यो बेलामा राजेन्द्र दाईले मलाई धेरै साथ दिएको हो, त्यसकारण पनि राजेन्द्र दाईप्रति म सधैँ नै
होइन, त्यो खास के हो भने मैले साथ त रगत पच्चिसमा आएर हामी कुरा गरेँ, यो माया लाउनु टाइप भयो होइन।
होइन करोडपति, त्यसपछि ल अनि यो मान्नु करोडपति खेले, करोडपति रगतपछि करोडपति खेल्यो भने
होइन कहाँ हुनु पहिला हो, पछि पहिले मैले यो माया लाउनु सताएको कुरा गरेँ कि।
अँ अँ अँ
अनि त्यहाँ चाहिँ एकदम हामीले गेट टुगेदरमा खुब सोलिड नाचेको थियो कि, यस्तो मस्त नाचेको थियो कि हामी क्याम्प फायर गरेर नाचेको थियो। अनि पराई घरमा चाहिँ श्रीकृष्णको डेटको प्रब्लम थियो होइन। अनि मलाई डाइरेक्टरले को हिरो लिने तपाईँले देखेन भने कि मैले त्यो दाइलाई चाहिँ कि खास रियली भनेको तिम्रो ट्यालेन्टलाई मैले भने अहिले तपाईँले देख्नु भने को हो भने, अनि सुधांशु जोशी भने होइन भने रमेश, मैले के रमेश नाच देखेन, त्यो भिलेन खेलेछ, मान्छे चक्लेट छैन, हिरो छैन भनेपछि मैले चाहिँ अनि पुस गरेँ कि। पछि चाहिँ त्यो प्रोड्युसर पनि हाम्रो दाइ थियो नि त। अनि त्यसपछि रमेशलाई मैले बाबु यहाँ हो ल भने हामी दुईजना फेरि सल्लाह गऱ्यौँ। अनि त्यो फिल्म त सुपर हिट पराई घर।
ओके, अब यो दाजुभाइको जुन सम्बन्ध छ नि, भनेको कति वर्षपछि आएर यसरी रिन्यू भयो अथवा भेट भयो यसरी?
अब उसको ट्यालेन्ट हो, मैले ट्यालेन्टलाई भनेको कि होइन, हाम्रो भइरहेको छ।
होइन, भेट भइरहेको छ, भेट भइरहेको छ, जहाँ भेट्दा पनि हामी यत्तिकै
मैले झन् यो इन्डस्ट्रीमा हामी 27 वर्ष भयो नि त, उसले 27-28 भयो होइन। अहिलेसम्म ऊ र मेरोमा कुनै खटपटै छैन। उसले मलाई दाइको रेस्पेक्ट गर्ने, मैले उसलाई भाइको रेस्पेक्ट गर्ने, उसले मलाई एक्सनको रेस्पेक्ट गर्ने, मैले उसको ट्यालेन्ट र हिरोको रेस्पेक्ट गर्ने।
कहिले पनि छैन।
फेरि चक्लेटै ह्यान्डसमै थियो
अहिले पनि त त्यो लुक्स छ, बाँकी नै छ नि होइन?
छ होइन। होइन हाम्रो एउटा त्यो फेज त आउँछ नि, स्टेप बाई स्टेप हरेकको फेज आउँछ जान्छ नि। तर हाम्रो लामो फेज भयो कि 10-15 वर्ष है यो 5-6 वर्षमा होइन हाम्रो चाहिँ।
ए पुरै जिन्दगीको जर्नी नै सँगै राजेन्द्र दाई। अब त्यतिखेर त भनौँ अब त्यही हो, हामी सबैलाई एकदम सुखद कुरा हो, किनभने हामीले त सुरु सुरुमा सिनेमा काम गर्दा पैसा पाइन्छ भने थाहा थिएन।
त्यो भगवान्ले पठायो हामीलाई
आजको दिनमा चाहिँ हाम्रा कलाकार साथीभाइहरूले 50 लाख, 40 लाख, 30 लाख लिँदा खुसी लाग्छ। एउटा सिनेमा पनि 50 करोडभन्दा माथि जाँदा त्यो त अत्यन्तै राम्रो कुरा हो नि, हाम्रो क्षेत्र हो नि, हामीले त सुरुदेखि नै मिहिनेत गरेको। राजेन्द्र खड्कीले त बिचरा झन् कति गर्नु भएको छ। त्यसमा हामी सबै यो सिनेमा माथि जाँदा त सबभन्दा त हामी त परिवारै माथि गएको हो नि त।
अनि
रमेश दाई, जस्तो अब तपाईँ कसरी आउँदै हुनुहुन्छ फिल्म क्षेत्रमा?
अब यस्तो हो, जसरी पहिला आएको थिएँ त्यसरी नै आउँछु होइन।
होइन।
जसरी पहिला
फेरि एउटा चाहिँ अहिले हामीलाई के छ भने
अनि अभियसली एउटा राम्रो दमदार कन्टेन्टमै आउँछु, पहिला जस्तो हल्का फुल्कामा आउँदिनँ, जसरी बिचमा आएको थिएँ त्यसरी आउँछु। त्यसले गर्दा अब रेजिनाले भने जस्तो त्यति फिजिकल त आउँदिनँ, बिचमा सिनेमाहरू अफर होइन,
खतरै कन्टेन्ट लिएर आउँछ
ऐश्वर्या जस्तो मुभी
सिनेमाहरू ऐश्वर्यभन्दा बेटरमा आउनु पऱ्यो नि, ऐश्वर्य
भनेको त्यसको
होइन बिचमा
त आइसक्यो।
तयारी सुरु भइसकेको छ?
यस गर्दैछु, किनभने अब हामीलाई धेरै सङ्ख्या जरुरी छैन, हामीलाई हाम्रो क्षेत्र हो, जबसम्म यो कुरा काम गर्नुपर्छ, अनि दर्शकको चाहना अनुसार काम गर्नुपर्छ, कन्टेन्ट राम्रो हुनुपर्छ, राम्रो प्रोडक्सन हुनुपर्छ।
छैन।
सिनेमा भनेको जहिले पनि जतिखेर पनि बनाए पनि चल्छ होइन, किनभने सिनेमा विशुद्ध इन्टरटेनमेन्टको हिसाबले बनाउने हो। समाज सिनेमाले म्यासेज दिएर समाज परिवर्तन, यहाँ कस्ता कस्ता म्यासेज दिएर त परिवर्तन भएन भने सिनेमाले म्यासेज दिँदैन। सिनेमाले दिने भयो भने हेरिन्जेल आनन्द दिनु पऱ्यो, बाहिर निक्लेपछि फेरि आफ्नो दुनियाँमा छँदैछ होइन।
हो रहेछ यो फिल्म भनेको चाहिँ हुनु पऱ्यो होइन।
त्यति हो,
ओके, राजेन्द्र दाई, तपाईँको चाहिँ कमब्याक कसरी हुँदैछ?
मेरो कमब्याक त अस्ति
कमब्याक यस कमब्याक भन्ने शब्दै मन पर्दैन क्या मलाई चाहिँ।
होइन, यसो ओके, यसो ओके।
ठिक छ।
मैले त 30% सुटिङ गरेर 7 भिलेनको रोकिरहेको, किन 7 कोभिड भयो होइन।
यो सजिलो भाषा
अब चाहिँ सबभन्दा मैले अघि पनि भने दर्शकले चाहिँ कमब्याक खोजिरहेको छ, जस्तै विराटको फिल्म चल्यो, कन्टेन्ट राम्रो भएपछि भनेको चाहिँ यो पूर्णबहादुरको सारङ्गी चल्यो, त्यो भन्दा सबै चल्यो। अहिले चाहिँ हामीलाई चाहिँ अहिलेको दर्शक भनौँ न, हाम्रो दर्शक त अलि म्याच्योर भइसक्यो, घर गृहस्थीमा लागिसक्यो यो छ। अहिले गएर पनि हामी सबैलाई कमब्याक खोजिरहेको छ कि because of TikTok होइन, because of YouTube, because of Facebook, एकदम thanks. त्यसले हामीलाई देखेपछि अनि युट्युबले त झनै हाम्रो पुरानो फिल्ममा राखिदिएपछि उहाँहरूको फिल्म हेर्नुपर्छ फेरि गऱ्यो। अनि यसो जसरी यो अहिलेको फिल्मको चाहिँ माहौल सबैलाई चाहिँ वान टाइम हाम्रो टाइम पनि ल
त्योभन्दा नि एउटा यस्तो कन्टेन्ट स्ट्रङ हुनुपर्छ होइन। जति मेच्योर्ड मान्छेमा स्टोरी कन्टेन्ट बन्छ नि त्यो यङहरूमा बन्दैन। त्यसकारण अहिले साउथ इन्डियालाई पनि सिनेमा हेर्ने हो भने सबै 40 प्लसका केटाहरूले उहाँहरूले नै इन्डस्ट्रीलाई लिड गर्नुभएको छ। त्यसकारण सबभन्दा ठुलो कन्टेन्टलाई जस्टिफाई गर्ने, बोकेर हिँड्न सक्ने भनेकै अलिक मेच्योर्ड नै कलाकार हो।
भन्ने मलाई लाग्छ।
ओके रमेश दाइ, जस्तो अब अहिले नेपाली फिल्म, ओके ओके ठिक छ, छोट
यो लामो हुन्छ बाबु।
यो धेरै लामो भयो होइन।
गरी छोट गरी नै छोटो, जस्तो नेपाली चलचित्र यस्तोसम्म भयो कि 70 करोडसम्म कमाउने भइसक्यो होइन, नेपाली अभिनेता यस्तो भइदियो कि 50-60 लाखसम्म पारिश्रमिक लिने भइसक्यो भनेको यो त नेपाली चलचित्र क्षेत्रको लागि त सुखद कुरा हो नि होइन? कसरी
हामी सबैलाई एकदम सुखद कुरा हो, किनभने हामीले त सुरु सुरुमा सिनेमा काम गर्दा पैसा पाइन्छ भन्ने थाहा थिएन। आजको दिनमा चाहिँ हाम्रा कलाकार साथीभाइहरूले 50 लाख, 40 लाख, 30 लाख लिँदा खुसी लाग्छ। एउटा सिनेमा पनि 50 करोडभन्दा माथि जाँदा त्यो त अत्यन्तै राम्रो कुरा हो नि, हाम्रो क्षेत्र हो नि। हामीले त सुरुदेखि नै मिहिनेत गरेको, राजेन्द्र खड्कीले त बिचरा झन् कति गर्नु भएको छ। त्यसमा हामी सबै यो सिनेमा माथि जाँदा त सबभन्दा त हामी त परिवारै माथि गएको हो नि त, त्यसलाई हामी खुसी हुन्छौँ, अत्यन्त खुसी।
हजुर रेजिनाजी, यही प्रश्न तपाईँलाई।
है, मलाई त एकदम खुसी लागेको छ। मैले त विराजीको मुभी चल्दा पनि म आफैले मुभी बनाएको जस्तो फिल गरेर म आफै त्यो फिल्मको चाहिँ एउटा केही हो है भन्ने चाहिँ लागेर होइन मैले एकदमै सपोर्ट गरेको।
ल धन्यवाद।
निताको फिल्म रसो दीर्घलाई पनि मैले त्यत्तिकै सपोर्ट गरेको होइन। स्वस्तिमाले फिल्म चल्यो त्यसमा पनि म मेरै फिल्म हुन्छ नि, मैले बनाएको फिल्म चलेको जस्तो अनुभव भयो होइन। सबैजनाको चलचित्र चल्दाखेरि ओह हाम्रो इन्डस्ट्री पनि अब केही है, अब हाम्रो चलचित्रले पनि 50 करोड कमाउँदैछ है भन्ने एउटा किसिमको हुन्छ नि आफूलाई पनि ओहो अब हामी पनि केही तयारी गरेर कसरी चाहिँ के गरी आउने एउटा यहाँ आइरहेछ क्या एकदमै ओहो केही गर्नुपर्छ है हामीले भन्ने आइरहेछ। म त एकदमै खुसी छु यो माहौल, यो चलचित्र चलेको हेर्दाखेरि सबैजना चलचित्र क्षेत्र चाहिँ जसरी सेलिब्रेट गरिरहनु भएको छ, खुसी भइरहनु भएको छ, यो त हाम्रो लागि एकदमै खुसीको कुरा हो। म त एकदमै खुसी छु। म चाहिँ फेरि हरेक नेपाली चलचित्र हेर्दाखेरि गएर भिडियो बनाएर खिचेर म आफूले मेरो सोसियल मिडियामा प्रमोट गरेर आउँछु, किनभने यो त हाम्रो लागि, हामी चलचित्र क्षेत्रको लागि त एकदम राम्रो कुरा हो नि त।
धन्यवाद।
अनि त्यसले गर्दा मलाई त एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ है।
हस्, धन्यवाद।
हस्, thank you. हस्।